साथीहरू, के तपाईहरूले पनि साल्पा विकास बैंक लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ चाहिँ आज पुसको 16 गतेदेखि खुलेको छ। अब यो आजको भिडियोमा चाहिँ यो साल्पा विकास बैंक लिमिटेडको आइपिओ आज पुसको 16 गतेदेखि खुलेकोमा यो आइपिओमा आज पहिलो दिन कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, अब भर्ने समय कहिलेसम्म रहेको छ, कति खुलेको हो, कतिजनालाई पर्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, कति किता भर्ने। त्यसैगरी अहिले रिजलाइन इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, आजसम्म कति किता सेयर माग भयो, कतिजनाले यो आइपिओ भरे, कति खुलेको हो, कतिजनालाई पर्छ, भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, आज पुसको 16 गतेदेखि यो साल्पा विकास बैंक लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यो भर्ने समय पुसको 20 गतेसम्म रहेको छ। यो आइपिओमा चाहिँ आज पहिलो दिनमा 76,74,060 किता सेयर माग भएको छ। 6,54,251 जनाले यो आइपिओ भरिसकेका छन्। खुलेको जम्मा 14,39,179 किता, 10 किताको दरले बाँडफाँड हुँदा 1,43,917 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। तर आज पहिलो दिनमा नै 6,54,251 जनाले यो आइपिओ भरिसकेका छन्। 76,74,060 किता सेयर माग भइसकेको छ। अझै पनि यो आइपिओ भर्ने समय पुसको 20 गतेसम्म बाँकी नै रहेको छ। यदि तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने तपाईँले 20 गतेसम्ममा यो आइपिओ भरिसक्नुपर्ने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 14,39,179 किता खुलेको छ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,43,917 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले यदि तपाईँ पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो साल्पा विकास बैंक लिमिटेडको आइपिओमा आज पहिलो दिनमा नै 6,54,251 जनाले यो आइपिओ भरेका छन्। 76,74,060 किता सेयर माग भएको छ। अब भर्ने समय पुसको 20 गतेसम्म रहेको छ। तपाईँहरू पनि भर्न चाहनुहुन्छ भने 20 गतेसम्म यो आइपिओमा आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि रिजलाइन इनर्जी लिमिटेडले आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओ पुसको 13 गतेदेखि खुलेको, भर्ने समय पुसको 17 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 1,42,200 किता सेयर निष्कासन गरेको थियो। यो आइपिओमा आज पुसको 16 गतेसम्म आइपुग्दा 10,46,720 किता सेयर माग भइसकेको छ। 69,923 जनाले यो आइपिओ भरिसकेका छन्। खुलेको जम्मा 1,42,200 किता, 10 किताको दरले बाँडफाँड गर्दा 14,220 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। तर आज पुसको 16 गतेसम्म आइपुग्दा 10,46,720 किता सेयर माग भइसकेको छ। 69,923 जनाले यो आइपिओ भरिसकेका छन्। अब यदि तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ र यो भर्न चाहनुहुन्छ भने तपाईँले पुसको 17 गतेसम्म यो आइपिओ भरिसक्नुपर्नेछ। यो आइपिओ चाहिँ 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। मागभन्दा बढी नै आवेदन परिसकेको छ, त्यसैले 10 किताको दरले बाँडफाँड हुँदा 14,220 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो साल्पा विकास बैंक लिमिटेडले आजबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको हुनाले अब भर्ने समय कहिलेसम्म रहेको छ, आज कति किता सेयर माग भयो, त्यसैगरी यो आइपिओ आज कतिजनाले भरे, अब हामीले कति किता भर्ने, यो कति खुलेको हो, कतिजनालाई पर्छ। त्यसैगरी रिजलाइन इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको हुनाले यो आइपिओमा आजको मितिसम्म आइपुग्दा कति किता सेयर माग भयो, कतिजनाले यो आइपिओ भरे, अब भर्ने समय कहिलेसम्म रहेको छ, त्यसैगरी कति खुलेको हो, कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।